भिडियो क्लिक गरिसक्नु भएको छ भने स्वागत छ। आज पौष 15 गोरखापत्र ज्ञानसागरमा प्रस्तुत भएका केही वस्तुगत प्रश्नोत्तरहरू लिएर प्रस्तुत भएका छौँ। तपाईँको 10 मिनटको समयमा हामीले यो सम्पूर्ण समसामयिक विषयवस्तु तपाईँहरूलाई देखाउनेछौँ र 10 मिनटसम्म हामीसँग रहेर यस विषयवस्तुलाई अर्पण गर्नुहोला भन्दै यस सामग्रीलाई हामी सुरु गर्न गइरहेका छौँ। र सुरु गर्नुभन्दा पहिले यस भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनुहोला र तपाईँले लाइक गरिसक्नु भएको छ भने यस सामग्रीलाई सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, Times Person of the Year 2020 घोषित हुन सफल व्यक्तित्व को हुन्? नवनिर्वाचित अमेरिकी राष्ट्रपति जो बाइडेन र उपराष्ट्रपति कमला ह्यारिस रहेकी छिन्। त्यसैगरी दोस्रो प्रश्न रहेको छ तपाईँहरूमाझ, सन् 2020 जनवरी 12 मा नेपाल सरकारबाट सामान्य अर्थ नेपाली नागरिकता प्राप्त गर्ने विदेशी व्यक्तित्व को हुन्? उम डङलिङ रहेकी छिन्। त्यसैगरी तेस्रो प्रश्नमा जाउँ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा निर्माण गरिएको पहिलो ह्युमनोइड एआई रोबोट कुन हो? यान्त्रिका रोबोट रहेको छ। विक्रम सम्वत 2077 कार्तिक 3 मा सार्वजनिक गरिएको थियो। त्यसैगरी चौथो प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस हाम्रो डिसेम्बर 5 मा मनाइने गरिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, पाँचौं प्रश्न, निजामती सेवामा रहेको आरक्षण सम्बन्धी व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने प्रावधान रहेको छ? प्रत्येक 10 वर्षमा रहेको छ। त्यसैगरी नेपालको निजामती सेवामा आरक्षणको व्यवस्था निजामती सेवा नियमावलीमा दोस्रो संशोधन गरी विक्रम सम्वत 2064 देखि प्रारम्भ गरिएको हो। त्यसैगरी छैठौँ प्रश्न रहेको छ, इतिहास बिना राजनीतिको कुनै जरा हुँदैन र राजनीति बिना इतिहासको कुनै फल हुँदैन भन्ने विद्वान को हुन्? उहाँ रहनुभएको छ सिले रहनुभएको छ। त्यसैगरी जाउँ हामी सातौँ प्रश्नतर्फ। सातौँ प्रश्न रहेको छ, नेपालको संविधान 2072 अनुसार शासन व्यवस्थाको सामान्यार्थ निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभारा कसमा हुनेछ? यो मन्त्री परिषदमा हुने गरेको छ। त्यसैगरी आठौँ प्रश्न रहेको छ, राणा थारूलाई आदिवासी जनजाति सूचीमा समावेश कहिले गरिएको हो? यो विक्रम सम्वत 2077 जेठ 5 मा गरिएको थियो र यो सँगै आदिवासी जनजातिको सूचीमा सूचीकृत सङ्ख्यामा 60 पुगेको छ र राणा थारूलाई आदिवासी जनजातिको सूचीमा सूचीकृत गर्न मन्त्री परिषदले विक्रम सम्वत 2076 माघ 20 मा निर्णय गरेको थियो। त्यसैगरी जाउँ नौौँ प्रश्नतर्फ। नौौँ प्रश्न तपाईँहरूको लागि रहेको छ, अमेरिकाको प्रतिष्ठित सम्मान लिजन अफ मेरिट अवार्डबाट सम्मानित राजनीतिज्ञ को हुन्? उहाँ रहनुभएको छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। उहाँ सन् 2020 डिसेम्बरमा यो रहेको छ र यो अवार्ड अन्य देशका प्रमुख लगायत अमेरिकी सेनाका अधिकारीहरूलाई प्रदान गर्ने गरिन्छ। त्यसैगरी अर्को प्रश्नतर्फ जाउँ। अर्को प्रश्न रहेको छ, निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको हो? यो विक्रम सम्वत 2068 साउन 1 गतेदेखि यो व्यवस्था गरिएको थियो। त्यसैगरी 11औं प्रश्न रहेको छ, नेपालको कुन ठाउँमा सहकारी सङ्ग्रहालय स्थापना गरिने भएको छ? चितवनमा। र नेपालकै पहिलो सहकारी संस्था बखान बहुद्देश्यीय सहकारी संस्थामा राष्ट्रिय सहकारी सङ्ग्रहालय निर्माण प्रक्रिया अघि बढेको छ। त्यसैगरी 12औं प्रश्न रहेको छ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको पहिलो शाखा कहाँ विस्तार गरिएको छ? यो महेन्द्रनगरमा विस्तार गरिएको छ र नास्टको 34 वर्षको इतिहासमा पहिलो पटक सुदूरपश्चिम प्रदेशमा शाखा कार्यालय खोलिएको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, 13औं प्रश्न, विश्वको सबभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? विम्बल्डन टेनिस प्रतियोगिता रहेको छ। यहाँ तपाईँले दृश्यमा पनि देख्न सक्नुहुनेछ। सन् 1877 मा All England Lawn Tennis and Croquet क्लबमा पहिलोपटक खेलिएको थियो। त्यसैगरी चौधौँ प्रश्न रहेको छ तपाईँहरूमाझ, काठमाडौँको चोभारमा निर्माण गर्न थालिएको सुक्खा बन्दरगाह र अन्तर्राष्ट्रिय प्रदर्शनी स्थलमा कुन अन्तर्राष्ट्रिय संस्थाले सहयोग गर्ने भएको छ? विश्व ब्याङ्कले सहयोग गर्ने भएको छ। र 15औं प्रश्न रहेको छ, बहुमूल्य धातु, रत्न, पत्थर कटिङ तथा पोलिसिङका लागि कुन कुन जिल्लामा रत्न पत्थर प्रशोधन वस्तु विकास केन्द्र स्थापना गरिएको छ? धादिङ, सुर्खेत र डोटीमा। त्यसैगरी 16औं प्रश्न रहेको छ, सर्वोच्च अदालतले प्रत्येक वर्ष आफ्नो वार्षिक प्रतिवेदनको समक्ष पेश गर्नुपर्ने व्यवस्था छ राष्ट्रपति समक्ष। र 17औं प्रश्न रहेको छ, नयाँ राष्ट्रिय स्वास्थ्य नीति कहिले सार्वजनिक भएको हो? विक्रम सम्वत 2076 असार 16 गते यो भएको थियो। र त्यसैगरी अर्को प्रश्न रहेको छ, 18औं प्रश्न, नाइजेरियामा गएको एक दशकमा आतंकवादी गतिविधिका कारण कति नागरिक बेपत्ता हुन पुगेका छन्? 22,000 नागरिकहरू बेपत्ता हुन पुगेका छन्। त्यसैगरी 19औं प्रश्न रहेको छ, बालबालिकाको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था किवानिज इन्टरनेसनलको एसिया पेसिफिक सम्मेलन हालै कहाँ सम्पन्न भयो? नेपालमा भएको छ सन् 2020 मार्चमा। र एसिया पेसिफिक क्षेत्रको 45औं सम्मेलनमा 300 विदेशी पाहुनासहित 400 जनाको सहभागिता रहेको थियो। त्यसैगरी 20औं प्रश्न तपाईँहरूमाझ रहेको छ, जलविद्युत क्षेत्रको विकासमा विदेशी लगानी भित्राउन अमेरिकी डलरमा विद्युत खरिद सम्झौता PPA गर्दा हुने जोखिम न्यूनीकरण गर्न स्थापना गरिएको फन्ड कोषलाई के भनिन्छ, के भनी चिनिन्छ? हेजिङ फन्ड रहेको छ। र फन्डको स्थापना पश्चात विदेशी मुद्रा घटबढको जोखिम यही फन्ड मार्फत बेहोरिने भएको छ र फन्डले विदेशी लगानी बढाउन सहयोग पुग्ने विश्वास गरिएको छ। त्यसैगरी 21औं प्रश्न रहेको छ, एकपटक स्वीकृत भइसकेको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी प्रस्तावमा आंशिक रूपमा भौतिक पूर्वाधार डिजाइन वा स्वरूप परिमार्जन गर्ने, संरचना स्थानान्तरण वा फेरबदल गर्ने, वन क्षेत्र वा आयोजनाको क्षमता थप गर्नका लागि पेश भएको प्रस्ताव उप पुनः गरिने वातावरणीय प्रभाव मूल्याङ्कनलाई के भनिन्छ? पूरक वातावरणीय प्रभाव मूल्याङ्कन भनिने गरिन्छ। त्यसैगरी 22औं प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम कागजी मुद्राको कहिलेदेखि प्रचलनमा ल्याइएको? विक्रम सम्वत 2002 असोज 1 गतेदेखि। र नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 देखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए। त्यसैगरी पहिलो पटक 100 रु 10 र 5 दरका कागजी नोट जारी गरिएको थियो। त्यसैगरी 23औं प्रश्न रहेको छ, प्रतिष्ठित क्वालिटी म्यानेजमेन्ट सिस्टम QMS सँग सम्बन्धित ISO 9001:2015 प्राप्त गर्ने नेपाली एयरलाइन्स कुन हो? यो हिमालय एयरलाइन्स रहेको छ। र नेपाल चीन संयुक्त लगानीमा सञ्चालित हिमालय एयरलाइन्सले सन् 2020 सेप्टेम्बरमा सो प्रमाणपत्र प्राप्त गरेको छ। र त्यसैगरी 24औं प्रश्न रहेको छ, क्यानाडाको फ्रेजर इन्स्टिट्युट र समृद्धि फाउन्डेसनको सहकार्यमा सार्वजनिक सन् 2020 सेप्टेम्बर 10 मा भएको आर्थिक स्वतन्त्रता सम्बन्धी प्रतिवेदन 2020 मा नेपाल कतिौँ स्थानमा रहेको छ? 109 स्थानमा रहेको छ। त्यसैगरी 25औं प्रश्न रहेको छ, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशतभन्दा बढी निर्यात गर्ने उद्योगलाई निर्यातमूलक उद्योग भनिन्छ? 40% रहेको छ र ऊर्जामूलक उद्योग बाहेकको यो प्रतिशतहरू रहेका छन्। र 26औं प्रश्न रहेको छ, सरकारले किसान वर्गीकरण परिचय पत्र वितरणका लागि पहिलो चरणमा छनौट गरेका 7 प्रदेशका एक एक जिल्ला कुन कुन हुन्? झापा प्रदेश नम्बर 1, पर्सा प्रदेश नम्बर 2, काभ्रे बागमती, कास्की गण्डकी, कपिलवस्तु प्रदेश नम्बर 5, सुर्खेत कर्णाली र कञ्चनपुर सुदूरपश्चिम रहेको छ। त्यसैगरी 27औं प्रश्न, प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ? पुनरावेदन खारेज नहुने, अन्तिम किनारा गर्नुपर्ने रहेको छ। त्यसैगरी 28औं प्रश्न रहेको छ, सर्वप्रथम ATM card सेवा सुरुवात गर्ने ब्याङ्क एभरेस्ट ब्याङ्क हो भने इन्टरनेट ब्याङ्किङ सुरुवात गर्ने ब्याङ्क कुन हो? कुमारी ब्याङ्क रहेको छ र क्रेडिट कार्डको सुरुवात गर्ने पहिलो ब्याङ्क हिमालय ब्याङ्क रहेको छ। त्यसैगरी 29औं प्रश्न तपाईँहरूमाझ, सार्वजनिक निकायले सेवाग्राहीलाई सूचना प्रदान गर्न अनिवार्य रूपमा सामाजिक सञ्जालको प्रयोग गर्नुपर्ने व्यवस्था कहिलेदेखि लागू गरिएको? विक्रम सम्वत 2075 साउन 28 गतेदेखि यो लागू गरिएको छ। र त्यसैगरी अन्तिम प्रश्न 30औं प्रश्न, बजेट तर्जुमाका लागि 7वटा प्रदेशमा मन्त्रालय बजेट सूचना प्रणाली प्रयोगमा ल्याउने सम्बन्धमा मन्त्री परिषद स्वीकृत कहिले भएको? विक्रम सम्वत 2076 वैशाख 5, आर्थिक वर्ष 2076-77 देखि रहेको छ। र यति नै रहेका थिए आजको सामग्री। 10 मिनटको यो सामग्री तपाईहरुलाई के कस्तो लाग्यो सुझाव र सल्लाह दिन नबिर्सिनुहोला र यस च्यानललाई लाइक, सेयर, लाइक यस च्यानलमा भएका भिडियोहरूलाई लाइक गर्नुहोला र त्यसैगरी यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आफ्नो साथीहरूमाझ यो सामग्रीलाई सेयर गर्न पनि नबिर्सिनुहोला। यति भन्दै बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद। जय नेपाल।